2 महिनासम्म कन्टिन्यू दिदीको स्याहार सम्भार गर्दाखेरि मैले म्याक्सिमम् स्टेज कार्यक्रमहरू, रेकर्डेड गीतहरू अनि भिडियोहरू धेरै कुराहरू छुटाउन पुगेको छु। मलाई पछुतो छैन, दिदी स्वस्थ रहोस्, पहिला दिदीलाई ठिक होस्, फेरि पर्वहरू आउनेछन्। मलाई पनि त्यही लाग्छ सर, मैले पनि सोध्छु कि बेला बेला मनैदेखि भगवान्लाई, भगवान् हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन होइन। मैले भगवान् किन हाम्रो घरमा मात्रै यस्तो भइरहेछ भनेर सोध्छु। हुन त धेरैलाई पीडा हुन्छ नै, तैपनि सबैलाई आफ्नो दुःख आफ्नो पीडा ठुलो लाग्दो रहेछ।
हजुर हजुर।
यसपालि हाम्रो दिदीलाई चाहिँ खासमा बहिनी बिरामी पहिल्यैदेखि हो, अहिले पनि बहिनी एक दिन औषधि नखायो भने गाह्रो हुन्छ। ऊ औषधिकै सहारामा बाँचेको छ, उसको ज्यानभरि औषधि छ, 24 वर्षको मान्छे हो, 3 चोटि अपरेसन भइसक्यो होइन। अनि त्यो कुराहरूले चाहिँ हामी परिवारै उसको पिर गर्छौँ कि मेन कुरा चाहिँ। अनि परिवारले नै पिर गर्छौँ, हुँदा हुँदा दिदीले अलिक बढी नै पिर मानिछ कि बहिनीको। त्यो पिर मान्दा मान्दै दिमागमा चाहिँ दिमागी असर भन्छन्, अब जुगा पर्ने भन्दो रहेछ नि त। त्यस्तो भन्दा पनि उता गएपछि भन्न सकिन्न होइन, दर्शक श्रोताहरूको माया, साथ, सहयोग, हौसला कस्तो पाइन्छ।
त्यहाँको माहौल हैन।
हामीले अब यहीँबाट यति मात्रै बस्छु भन्न पनि मिल्दैन, 6 महिना पुरै बस्छु भन्न पनि मिल्दैन।
हो त।
हामी गइसकेपछि त्यहाँ सबैको साथ मिल्यो, हौसला मिल्यो भने अहिले युकेमा धेरै कलाकारहरू हुनुहुन्छ, हामी पनि जाँदैछौँ। घरमा त्यस्तै समस्याहरू भइरहेछ, अनि त्यो कारणले टाढाको कुरा भन्न बित्तिकै आउन जान पनि मिल्दैन होइन। त्योभन्दा केही समय कुरौँ भनेर
ए भनेको तपाईँको जस्तो युकेबाट नेपाल फर्किसकेपछि सम्भवतः तपाईँ लगभग नेपालमा कम बस्नुहुन्छ।
त्यो सोच बनाएको थिएँ, अहिले चाहिँ चेन्ज गरेको छु फेरि।
ए भनेको अब जानुहुन्न विदेश?
हजुर, नै जानु त जान्छु, किन नजाम्ला, तर लङ टाइमको लागि जान्न भनेको।
ए भनेको त्यो लङ टाइम उतै बस्ने या नेपालै छोड्ने त्यो सपना चाहिँ मेट्नुभयो तपाईँले?
अहिले चाहिँ एकदम मोडिसकेँ मैले,
युकेले मोडिदियो कि या अन्य कुनै कारण?
विभिन्न पारिवारिक कारणले नै हो। मन दिएकै छु द्या छैन तन त, द्या छैन तन त, अरू तिमीलाई के चाहियो भन त, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
ओके।
मेरो सारा सम्पत्ति हौ तिमी, सम्पत्ति हौ तिमी, देब्रेपट्टि छातीमा छौ तिमी, हो गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर, हो पात बजाउँदै। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। आऊ रिस र डाकिन आज मरे भोलि दुई दिन, ए रिस र डाकिन आज मरे भोलि दुई दिन, किन रिस र डाकिन, आऊ रिस र डाकिन आज मरे भोलि दुई दिन।
अलि धेरै समयको लागि पहिलोचोटि जान्ला भएर अलिअलि परिवार, घर परिवारको माया चाहिँ लाग्दो रहेछ अरू बेलाभन्दा। सामान्यतया एक दिनको कार्यक्रम, 2 दिनको कार्यक्रम एक हप्तामा फर्किने बेलाभन्दा यसपालि अलि अर्कै अर्कै चाहिँ भएको छ।
हजुर, हाम्रो सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद कमल सर, अनि हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हाम्रो साङ्गीतिक अभिवादन।
ओके, ठिक छ।
मेरो तर्फबाट पनि सेम, सबैलाई धेरै धेरै धन्यवाद छ। आज केही विशेष कुराकानीको साथमा उपस्थित भएको छौँ, हेर्दै गर्नुहोला।
ओके, अब सुरुवात आज अलिकति विशेष नै हुनेवाला छ, किनकि अलिकति तपाईँहरू दोहोरी त सँगै धेरै समय गाउनु भएको थियो। आज सँगै हामी किन दर्शकहरूमाझ प्रस्तुत गर्दैछौँ भन्ने कुरा हुन त सुरुवातको हाइलाइट्सले पनि थाहा पाइसक्नुभयो। तपाईँले न गीत गाएर हो, न दोहोरी गाएर हो, न तिजका कुनै गीत आएर, तर तपाईँहरू संयोगले यो पटक एकैसाथ यो देश चाहिँ छाडेर युके जाँदै हुनुहुन्छ। तयारी कस्तो हुँदैछ?
एकदम राम्रो। अब उता गएर पहिलोचोटि जाँदैछौँ, दाइ पनि म पनि।
हजुर।
अनि धेरै ठाउँमा कार्यक्रमहरू हुँदैछन्, त्यही भएर हामीले आफ्नो तर्फबाट एकदमै प्र्याक्टिस गरिरहेछौँ। सबैसँग भेट्ने, रमाइलो गराउने, रमाइलो गर्ने तयारी गरिरहेछौँ एकदमै।
सुमनजी, अब युके भन्ने बित्तिकै धेरै कलाकारहरूले चाहिँ अलिकति बढी सपना देख्ने सहर हो भन्छन्। त्यहीँभित्र पनि जस्तो युके गएर आइसकेपछि कलाकारहरूको लगभग लगभग जीवनस्तर परिवर्तन भएको धेरैको देखेका छौँ। आजसम्म हामीले चलेका र चल्दै गरेका कलाकारहरूले हेर्ने हो भने पनि त्यो लिस्टमा र तपाईँहरू त दुवैजना भनौँ न दोहोरीमा यति प्रख्यात हुनुहुन्छ, टिकाजीलाई त दोहोरीकै एक रानी भनेर चिन्नुहुन्छ, तपाईँलाई त यति भाग्यमानी भनौँ न, आज दोहोरी क्षेत्रमा यति पपुलर कलाकारसँगै तपाईँ पनि पपुलर हुनुहुन्छ, सँगै जाँदै हुनुहुन्छ युके, यो कति समयका लागि हो?
हाम्रो चाहिँ प्रोग्राम 2 महिना हुन्छ, भिसा चाहिँ हाम्रो 6 महिनाको छ। 2 महिनाको चाहिँ हाम्रो प्रोग्राम सेट भइसकेको छ। सायद हामी 2 महिनाको प्रोग्राम गर्छौँ युकेमा। जे होस्, अब टिका बहिनी हाम्रो विदेशको साङ्गीतिक भ्रमण हाम्रो दोस्रो हो। पहिलो भ्रमण पनि अत्यधिक रमाइलो अनि यादगार भएको थियो।
कुन देश जानुभएको थियो पहिला?
हामी हङकङ पनि सँगै गएका थियौँ।
ए हजुर।
अनि युके हामी पहिलोचोटि जाँदैछौँ टिका बहिनी र म। जे होस्, युकेमा रहेर पनि लोकगीत सङ्गीतलाई माया गर्नुहुने हाम्रो दर्शकहरूसँग हामी सँगै रमाउनको लागि जाँदैछौँ। धेरै नै खुसी छु। र त्योभन्दा पनि अझै म विशेष धन्यवाद चाहिँ जसले हामीलाई युकेसम्म लानको लागि हामीलाई एउटा अवसर दिनुभएको छ, सुनगाभा इन्टरटेनमेन्टलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको माध्यमबाट हामी युकेमा रहेर पनि लोकगीत सङ्गीतलाई माया गर्नुहुने हाम्रो भगवान रूपी दर्शकहरूसँग सँगै भेट्ने एउटा अवसर पनि जुटेको छ, होइन टिका भाइ?
ओके ओके टिकाजी, अब भनौँ न विदेश यात्रा, छोटो यात्रा त तपाईँको पटक पटक भइरहेकै हो।
एकदमै।
युके भन्ने बित्तिकै यो त 2-3 महिनै माया मार्नुपर्छ, 3-4 महिना, अझ 6 महिनाको तपाईँको त भिसा छ। त्यो 6 महिनाको समय अवधि नै माया मारेरै अब लगभग भनौँ न 2 महिनापछि तपाईँ नेपाल फर्किनु भयो भने फेरि जान पाउने त्यो अवस्था त छ। यो अलिकति लामो समय जाँदै गर्दाखेरि गीत सङ्गीतमा यो ब्रेक लाग्ने हो कि टिकाजी, या के दर्जनौँ गीत रेकर्ड गरेर जाँदै हुनुहुन्छ?
खासमा सोच्या त थिएँ मैले उता जाने बेलामा धेरै गीतहरू रेकर्ड गरेर राख्छु, माइली पनि लगभग कन्टेन्टहरू सबै तयार गर्छु भनेर सोचेको थिएँ। कतिपय भ्याइयो, कतिपय भ्याइएन। जति सकेको छु त्यति गरेर राखेको छु स्टकमा। अब यदि हामी आउन ढिला भयो र केही ग्याप भयो भने चाहिँ आएर गर्ने अब कन्टिन्यू।
भनेको तपाईँको टेलिसिरियल पनि लगभग 2 महिनालाई चाहिँ प्याक गर्नुभएको छ?
अझै बढीलाई लगभग गराइसकेको छ।
ए भनेपछि टिकाजीले सोचिसक्नुभयो 6 महिना चाहिँ मजाले युके बस्छु भनेर।
त्यस्तो भन्दा पनि उता गएपछि भन्न सकिन्न होइन, दर्शक श्रोताहरूको माया, साथ, सहयोग, हौसला कस्तो पाइन्छ।
त्यहाँको माहौल होइन,
हामीले अब यहीँबाट यति मात्रै बस्छु भन्न पनि मिल्दैन, 6 महिना पुरै बस्छु भन्न पनि मिल्दैन।
हो त।
हामी गइसकेपछि त्यहाँ सबैको साथ मिल्यो, हौसला मिल्यो भने अहिले युकेमा धेरै कलाकारहरू हुनुहुन्छ, हामी पनि जाँदैछौँ होइन। त्यहाँको वातावरण अनुसार हामी कति बस्ने भन्ने कुरा निर्धारण हुन्छ। त्यही भएर हामी यही अगस्तको 10 तारिकबाट युकेका विभिन्न सहरहरूमा सुनगाभा इन्टरटेनमेन्टको प्रस्तुति सुनगाभा दोहोरी 2024 यो जुन कार्यक्रम छ, हाम्रो कार्यक्रम चाहिँ युकेका विभिन्न सहरहरूमा हुँदैछ। म सबैलाई समय ख्याल गर्न अनुरोध गर्न चाहन्छु र समय मिलाउँदै गर्न पनि अनुरोध गर्न चाहन्छु।
ओके, अब टिकाजीले त भनिहाल्नुभयो, यो कुरा चाहिँ अलिकति भन्न मन लागेको थियो। तपाईँहरू यति धेरै चर्चित हुनुभयो, तर तपाईँहरूभन्दा पछिका कलाकारहरूले युके गएर होइन ठुलो अवसर पनि पाए। यो चाहिँ समय जुर्नु पर्दो रहेछ अवसर पाउन पनि,
सबै कुराको एउटा राइट टाइम आउँछ होइन, सम्भवतः मलाई त्यो लाग्छ। होला अब सङ्घर्ष गर्दै गर्दाखेरि कोही अगाडि भयो होला, कोही पछाडि गयो होला, तर जुन समय हामी जाँदैछौँ, जुन संस्थाबाट हामी जाँदैछौँ, त्यो कुरामा चाहिँ हामी गर्व गरिरहेका छौँ। त्यो सबैभन्दा ठुलो कुरा हो।
किनभने योभन्दा अघिल्लो वर्ष हाम्रो होइन यता राजु परियार दाई र चाहिँ शिला आले दिदी महिनौ त्यहाँ बसेर आउनुभयो होइन।
एकदम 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 एकदम। फेरि सुनगाभा इन्टरटेनमेन्ट चाहिँ यस्तो संस्था हो, जब मैले अलि झन् पछिल्लो समय धेरै बुझेँ होइन, त्यहाँ दोहोरीको कलाकार मात्रै होइन कि होइन, त्यहाँ चाहिँ सबै विधाका कलाकारहरूलाई चाहिँ स्थान दिने एउटा संस्था सुनगाभा, त्यो एउटा सम्मानित संस्थाबाट हामी जाँदैछौँ। सबैभन्दा ठुलो कुरा त्यो हो। सबैभन्दा फेरि आज खुसीको कुरा मलाई के लागेको छ भने हाम्रै सुनगाभा इन्टरटेनमेन्टका के अरे डाइरेक्टर पनि हामीसँगै हुनुहुन्छ, लोकनाथ अधिकारी सर हामीसँगै हुनुहुन्छ। एकछिन हामी उहाँको कुराहरू पनि सुन्नेछौँ। आज दाइसँगै बसेर हामी यसरी भलाकुसारी गर्ने एउटा वातावरण पनि मिलेको छ। अनि दाइसँगै हामी सँगै यात्रा पनि गर्दैछौँ। सबैभन्दा अझै खुसीको कुरा त्यो पनि छ होइन, एकैपटक होइन।
एकैपटक होइन?
अनि त्यो हिसाबले पनि आज हामी धेरै खुसी पनि छौँ। अझै दाईको साथ हाम्रो अभिभावक हामीसँगै हामीलाई लिएर जाँदै हुनुहुन्छ, त्यो कमै कलाकारले पाउँछ यो सौभाग्य होइन, सँगै यात्रा गर्न।
ओके ओके, अब टिकाजी यहाँ एक कुरा जोडिहालेँ, तपाईँहरू सँगै जाँदै हुनुहुन्छ, यो त राम्रो कुरा पनि आयो।
बिचमा
अर्को कुरा, पटक पटक यो विदेशको चाहिँ चक्कर थियो तपाईँको, यो युकेकै लागि चक्कर थियो कि अन्य देशको चक्कर थियो त्यो?
हामी अब अन्य देशहरूमा पनि भइरहेको हो। लङ टाइमको लागि चाहिँ पारिवारिक अवस्थाले गर्दाखेरि अहिले नै हिँड्न नमिलेको कारणले अब सर्ट टाइमको लागि यता त जान मिल्यो नि त, त्यही भएर यता चाहिँ गइहालेर आइहालौँ भनेर।
ओके, मतलब मैले चाहिँ के सोचेको थिएँ, टिकाजीले कतिपय त्यो हुन्छ नि दोहोरीहरूमा पनि त्यही खालको तपाईँको सन्देशहरू आउँथ्यो र टिकाजीले लगभग लगभग नेपाल छाड्ने तयारी नै हो भन्ने खालको सन्देश चाहिँ लामो समय प्राप्त भयो, त्यो चाहिँ तत्काल सोच्नु भएको होइन?
नै सोचिसकेका हो, तर फेरि अब घरमा त्यस्तै समस्याहरू भइरहेछ अनि त्यो कारणले टाढाको कुरा भन्न बित्तिकै आउन जान पनि मिल्दैन होइन, त्योभन्दा केही समय कुरौँ भनेर।
ए भनेको तपाईँको जस्तो युकेबाट नेपाल फर्किसकेपछि सम्भवतः तपाईँ लगभग नेपालमा कम बस्नुहुन्छ?
हजुर। त्यो सोच बनाएको थिएँ, अहिले चाहिँ चेन्ज गरेको छु फेरि।
ए भनेको अब जानुहुन्न विदेश?
हजुर, नै जानु त जान्छु, किन नजाम्ला, तर लङ टाइमको लागि जान्न भनेको।
ए भनेको त्यो लङ टाइम उतै बस्ने या नेपालै छोड्ने त्यो सपना चाहिँ मेट्नुभयो तपाईँले?
अहिले चाहिँ एकदम मोडिसकेँ मैले,
युकेले मोडिदियो कि या अन्य कुनै कारण?
विभिन्न पारिवारिक कारणले नै हो, अरूभन्दा पनि।
पारिवारिक भनेको बहिनी बिरामी एक, अर्को अब दिदी पनि बिरामी, अनि अब अर्को चाहिँ अब तपाईँले सबै सम्हाल्नु पर्ने, यो चाहिँ तपाईँको काँधमा आइदियो होइन?
हजुर, दिदी पनि बिरामी। हजुर, एकदमै त्यही नै हो।
ओके, अब सुमनजी तपाईँ गोर्खाको हुनुहुन्छ, उहाँ दाङको हुनुहुन्छ, भेगीय हिसाबले फरक ठाउँमा भए पनि सङ्गीतको हिसाबले एकै तौरबाट तपाईँहरू चल्नु भएको, उहाँ चाहिँ इन्द्रेणी हुँदै सङ्गीतमाला हुँदै अहिले कथा माइलीसम्म उहाँको आफ्नो प्याटर्न बनिरहेछ भने तपाईँले पहिले रेकर्डेड गीत हुँदै विशेषतः स्टुडियोको गीतहरू गाउँदै र लाइभ दोहोरीसम्म आउनुभयो। यो सबै सम्हाल्दै गर्दाखेरि अब तपाईँहरूको चाहिँ बढी त्यहाँ के हुन्छ, दोहोरी नै सुन्न पाउँछन् दर्शकले कि या दुवैको रेकर्डेड गीतहरू बढी सुन्न पाउँछन्?
यस्तो छ, अब हामी जति पनि नेपालको मेला महोत्सवमा चाहिँ हामीसँग पर्याप्त चाहिँ म्युजिसियनहरू बाजागाजा हुन्छ त्यहाँ, त्यो नभए पनि हामी ट्र्याकमा हुन्छ नि त सिङ्गल गीतहरूसँगै ट्र्याकमा हामी फेरि दोहोरीको त्यो तृष्णा पनि हामी युकेवासीलाई मेटाउनेछौँ होइन। दोहोरीको ट्र्याकहरू हामी लिएर जानेछौँ। सबै म्युजिसियनहरू त्यहाँ उपलब्ध नभए पनि हामी भरपुर सकेसम्म नेपालमा बस्ने एउटा रोदीको झल्को, दोहोरीको झल्को हामी युकेमा रहेर पनि लोकगीत सङ्गीतलाई माया गर्नुहुने हाम्रो दर्शकहरूलाई त्यो तृष्णा हामी पक्कै पनि मेटाउनेछौँ।
ओके, अब टिकाजी, जस्तो हामीलाई चाहिँ के लाग्छ भने दोहोरी आफैमा पनि उर्वर थियो, छ र हुन्छ पनि, तर यो बिचमा दोहोरीको एउटा माहौल अलिकति सुस्ताएको थियो।
हजुर,
सुस्ताएको बेलामा पनि तपाईँहरू त्यसलाई चाहिँ मेटाउने प्रयत्न गरिरहनु भएको थियो। यो तिजमा चाहिँ टिकाजीले बुहारी गीतलाई मात्रै प्राथमिकता दिएर जाँदै हुन्छ, बुहारी साथ मात्रै लिएर, त्यो बाहेकका तिज गीत अब ननिकाल्ने हो कि या छ पेन्डिङमा?
मैले चाहिँ अन्य वर्षमा भन्दा अहिलेसम्म मैले जतिखेर टिका सानु भनेर मलाई चिन्नुभयो हाम्रो दर्शक श्रोताहरूले, त्यसपछि यो वर्षसम्म आउँदाखेरि सबैभन्दा कम गीत गाएको वर्ष यो हो होइन।
हो, मैले याद गरेँ। हजुर।
किन भन्दाखेरि त्यो टाइममा जतिखेर तिजका गीतहरू धमाधम रेकर्डहरू भइरहेको थियो, त्यो टाइममा मैले मेरो दिदीलाई चाहिँ एकदमै गाह्रो भएर यहीँ काठमाडौँमा राखेर उपचार गराइरहेको थिएँ। कहिले कता लानुपर्ने कहिले कता जानुपर्ने भइरह भएर मैले चाहिँ धेरै गीतहरू अफर आउँदा पनि गाउन सकिनँ। मलाई सम्झिनुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु। यति हुँदाहुँदै पनि यसपालि मैले 9वटा गीत गाएको थिएँ।
9वटा।
हजुर, एकदमै समय परिस्थितिको अप्ठ्यारो हुँदाहुँदै पनि आफ्नो पेसा, आफ्नो कर्म धर्म होइन, आफूलाई आर्थिकको पाटो पनि त्यही, योभन्दा अर्को कुनै पार्ट टाइम जागिर छैन, केही छैन। त्यो कारणले मैले एकदमै समयलाई म्यानेज गरेर मिलाएर एक दुईचोटि दिदीलाई नै स्टुडियोमा लगेर ऊ बिरामी दिदीलाई यता राखेर पनि गीत गाएको छु। त्यो मध्येको बुहारी गीत चाहिँ आफ्नो भयो, अरू चाहिँ हाम्रो मानसिंह खड्का दाईको अनि हाम्रो राजु भाइहरूको गीतहरू हो। मैले केही गीत आइसकेका छन् र केही आउने क्रममा छन्।
ओके, सुमनजी, तपाईँले पनि यसपटक चाहिँ अलिक कम गाउनुभयो, गत वर्ष त 3-4वटै गीत गाउनु भएको थियो कि अझै बढी थियो होइन? यसपटक चाहिँ आफ्नो एउटा अफिसियल मात्रै गाउनुभयो।
यसपालि मेरो आफ्नै चाहिँ मेरो अफिसियल गीत आइसकेको छ भर्खर हिजो मात्रै। जस बिस्तारै दर्शकहरूको माया पनि बटुल्दैछ।
यसपालि चाहिँ मैले अरूको चाहिँ दुई तिनवटा गीत गाएको छु। मैले नाचेको भिडियोहरू पनि कति आइसकेको छ, एक जो आउन बाँकी छ। जे होस् यो तिजलाई चाहिँ हुन्छ नि पुग्ने कन्टेन्टहरू लगभग लगभग छ। अब हामी दसैँ र तिहार चाहिँ मिस गर्छौँ कि भन्ने अलिक बढी चिन्ता लागिरहेको छ, किनभने विशेष पर्व दसैँ तिहारलाई चाहिँ अलिकति मिस गर्नै पर्ने हाम्रो बाध्यता छ होइन।
ओके, हाम्रो विशेष पर्व पनि हो होइन। टिकाजीको त देउसी भैलो वर्षै पछि आउँथ्यो, अब दसैँको गीत पनि लगभग लगभग रोदनात्मक होस् या भावनात्मक होस्, यी दुवै गीतहरू धेरै गाउनुहुन्थ्यो। यो दुइटै यसपालि रेकर्ड छैन तपाईँको दसैँ र तिहार?
हजुर, यसपालि भएन सर, मैले भ्याउँदै भ्याएन। कारण भनेकै अब त्यही भयो कि 2 महिनासम्म कन्टिन्यू दिदीको स्याहार सम्भार गर्दाखेरि मैले म्याक्सिमम् स्टेज कार्यक्रमहरू, रेकर्डेड गीतहरू अनि भिडियोहरू धेरै कुराहरू छुटाउन पुगेको छु। मलाई पछुतो छैन, दिदी स्वस्थ रहोस्, पहिला दिदीलाई ठिक होस्, फेरि पर्वहरू आउनेछन्।
ओके, अब यही कुरा जोडिहाल्यो, दिदीकै कुरा बढी जोडिन्छ। तपाईँले एउटा तस्बिर राख्नु भएको थियो, सम्भवतः दाङ अस्पतालमा दिदीलाई एकदमै गाह्रो भइराखेको, दिदी जेठी दिदी होइन तपाईँको, जेठी दिदीलाई पनि अनि बहिनीलाई पनि त्यस्तै, बहिनी त लामो समयदेखि अस्वस्थ हुनुहुन्छ। यो खास के भएको तपाईँको परिवारमै किन पटक पटक यस्तै भइरहेको छ, बहिनी पछि फेरि दिदीलाई यस्तो?
मलाई पनि त्यही लाग्छ सर, मैले पनि सोध्छु कि बेला बेला मनैदेखि भगवान्लाई, भगवान् हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन होइन। मैले भगवान् किन हाम्रो घरमा मात्रै यस्तो भइरहेछ भनेर सोध्छु। हुन त धेरैलाई पीडा हुन्छ नै, तैपनि सबैलाई आफ्नो दुःख आफ्नो पीडा ठुलो लाग्दो रहेछ।
हजुर हजुर।
यसपालि हाम्रो दिदीलाई चाहिँ खासमा बहिनी बिरामी पहिल्यैदेखि हो, अहिले पनि बहिनी एक दिन औषधि नखायो भने गाह्रो हुन्छ। ऊ औषधिकै सहारामा बाँचेको छ, उसको ज्यानभरि औषधि छ। 24 वर्षको मान्छे हो, 3 चोटि अपरेसन भइसक्यो होइन। अनि त्यो कुराहरूले चाहिँ हामी परिवारै उसको पिर गर्छौँ कि मेन कुरा चाहिँ। अनि परिवारले नै पिर गर्छौँ, हुँदा हुँदा दिदीले अलिक बढी नै पिर मानिछ के बहिनीको। त्यो पिर मान्दा मान्दै दिमागमा चाहिँ दिमागी असर भन्छन्, अब जुगा पर्ने भन्दो रहेछ नि त। त्यस्तो भएर अहिले दिदीलाई पनि बेसरी गाह्रो भएको छ कि। म त अहिले आमा दिदीकैमा हुनुहुन्छ, दिदीलाई स्याहार सम्भार गर्न मैले यहाँ राखेर उपचार गर्दासम्म गरेर अब म हिँड्ने बेला भयो, यहाँ राखेर त अब कसले हेर्छ र होइन। अनि फेरि मैले उसलाई घरमै लगेर राखेको छु, अहिले आमाले हेरिरहनु भएको छ।
भनेको यो बिचमा त्यो तपाईँको कथा मैले त आइरहेको थियो र तपाईँको निरन्तर दोहोरीहरू नआउनुको कारण, अन्य ठाउँमा नगाउनुको कारण त यति ठुलो जटिल अवस्था पो तपाईँको जीवनमा आइपरेछ।
सङ्गीतमा हो, त्यही भएर नै मैले कति धेरै स्पेसल कार्यक्रमहरू छुटाउन पुगेँ म। अब परिवारभन्दा ठुलो त केही पनि छैन यो संसारमा।
अब जम्मा 2 दिन तपाईँ नेपाल हुनुहुन्छ, पर्सि त तपाईँ यहाँबाट उडिहाल्नुहुन्छ।
हजुर,
हुन त हामी त्यो विषयमा एयरपोर्टमा पनि कुराकानी गरौँला। मैले यहाँ सोध्न चाहेको चाहिँ जस्तो सबैभन्दा बढी माया नेपालकै लाग्छ, नेपाली माटोको लाग्छ, त्योभन्दा बढी अभिभार तपाईँमाथि भनौँ न परिवारमा एउटा छोरा नभइसकेपछि भन्ने रहेछ यो अब प्रचलनै छ नेपाली समाजमा, त्यसको सबै अभिभार तपाईँको काँधमा छ। यो सबै अभिभार बोकेर जाँदै हुनुहुन्छ, परिवारका दुःख र सुख सङ्घर्षलाई सहज गराउन त जाँदै हुनुहुन्छ यहाँ, होइन कि के छ?
त्यही नै हो, त्यही नै हो। अब अहिलेसम्म मैले जे जति कमाएँ, जे जति उपलब्धि पाएँ होइन, दर्शक श्रोता विदेश देश हाम्रो विश्वमा जति पनि हुनुहुन्छ नेपालीहरू सबैले हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ। यही नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कमाइ सम्झेको छु मैले। आर्थिक पाटो पनि नकमाएको होइन, धेरै नै कमाएको हो। यही हो घर परिवार दिदी बहिनी भन्दा भन्दै अहिलेसम्म कति धेरै मान्छेहरूले सोध्नुहुन्छ कि फलानुको त घर होला काठमाडौँमा होइन, अब के अरे 2-3 तले घर होला, ढाँट्नुहुन्छ पनि भन्नुहुन्छ कतिपयले, तर कसलाई थाहा छ र होइन।
हो, म नै झुक्किएँ नि, तपाईँको घरमा पो आएँ भनेको थिएँ सहीले सुरुमा।
उस्तै पऱ्यो भने कहिलेकाहीँ भाडा तिर्न हम्मे हम्मे परिरहेको हुन्छ। त्यो कलाकारहरूको, कलाकार मात्रै होइन सबैको पीडा त्यस्तै छ क्या, तर हामीलाई आफ्नो पीडा ठुलो लाग्ने मात्रै हो। अनि अहिलेको अवस्थामा चाहिँ म विदेश गएर आएपछि परिवारमा केही न केही आर्थिक हिसाबले अलिकति भए पनि परिवर्तन गर्न सक्छु कि भन्ने आश बोकेर जाँदैछु म।
ओके, मैले अघि भने जस्तै ठुलो ठुलो त के होला थाहा छैन, तर जुन ठाउँमा अहिले पनि तपाईँको घर झुप्पडी छ, अहिले पनि तपाईँको बुढी हजुरआमा होइन त्यही पल्टिएर बसिरहनु भएको छ, अस्वस्थ हुनुहुन्छ, आमा स्याहार सुसार गरिरहनु भएको छ, तपाईँलाई यति रहर छ त्यो घर छाउनी होइन, राम्रो ठाउँमा आमा बुवालाई राख्ने, अझै मिलेसम्म बजारमा लाने, त्यो तपाईँको सपना छ होइन। यसपटकको युकेले त्यो सपना पुरा गरिदिन सक्छ।
धेरै नै त्यही सपना देख्दै रहेछन् होइन।
खै आश गरौँ भर नपरौँ।
ओके, अब सुमनजीका नि पारिवारिक कुराहरू छँदैछ। पहिला गीत दुईजनाले गाएको कुन गीत छ सँगै?
हामीले
दोहोरी नै होला चलेको
दाइले र मैले त दोहोरी नै हो।
दोहोरी नै हो लाइभ चाहिँ
अब चाहिँ एउटा अफिसियल काम पनि गर्दैछौँ, सालैजो गीत
भनेको त्यो तपाईँहरू युके पुग्दा आइसक्छ त्यो।
उतै सुटिङ गर्ने भनेको समय मिलाएर,
ए हो,
मिलेसम्म हामी
दाइकै सिर्जना हो, मेरो प्रस्तुतिमा रहनेछ त्यो गीत चाहिँ गाएर गएका छौँ।
ओके, गाउँ न त ल।
अहिले त मलाई त लय अलि
ए त्यो रोकौँला, त्यसमा अरू कुनै गाउँ न त, केही छ र दाईको?
अरू कुनै
ल
के गाउने त?
हामीले गाएका दोहोरीहरू धेरै मन पराइदिनु भएको छ, त्यही मध्येको एउटा टुक्का याद छ मलाई, म त्यही गाउँछु, दाइले पनि
हुन्छ,
ओके ल, त्यही
त्यही सम्झेर गाउनु।
फर्काइदिनु न त्यो
सँगसँगै।
मन दिएकै छु द्या छैन तन त, द्या छैन तन त, अरू तिमीलाई के चाहियो भन त, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
ओके
मेरो सारा सम्पत्ति हौ तिमी, सम्पत्ति हौ तिमी, देब्रेपट्टि छातीमा छौ तिमी, हो गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर, हो पात बजाउँदै, लाली जोबान जान्छ कि हजुर, हो पात बजाउँदै।
ओके, लाली जवन जान्छ कि हजुर पाता बजाउँदै हामीले धेरै पहिला हेरेको मुगलान चलचित्रको यो गीत आज तपाईँले झन् झझल्को मेटाउनु भयो। अब त साँच्चीकै त्यो मुगलान चलचित्र जस्तै मुगलान जाँदै हुनुहुन्छ होइन। अलिकति पहिले पहिले यो एक हप्ता बस्ने, एक 4-5 दिन बस्ने भएर त्यति त्यो न्यास्रो लाग्दैन त्यो होला। अब चाहिँ अलिक बढी त्यो हुन्छ नि, जानेभन्दा अगाडि नै अत्यास लाग्छ होला है।
अलि उयो चाहिँ लाग्दो रहेछ, अब अलि धेरै समयको लागि पहिलोचोटि जान्ला भएर अलिअलि परिवार घर परिवारको माया चाहिँ लाग्दो रहेछ अरू बेलाभन्दा। सामान्यतया एक दिनको कार्यक्रम, दुई दिनको कार्यक्रम एक हप्तामा फर्किने बेलाभन्दा यसपालि अलि अर्कै अर्कै चाहिँ भएको छ।
हजुर, जसरी जुन रूपमा भनौँ न यो देशमा यति धेरै सङ्गीतलाई बदल्नका लागि टिकाजीले पनि भूमिका खेल्नुभयो, सुमनजीले पनि। अब फरक खालका त्यस्तो प्रस्तुतिहरू त्यहाँबाट तपाईँले दिनुहुन्छ जुन दर्शक श्रोताले हेर्न पाउँछन्? तपाईँहरूको त्यहाँ निरन्तर कार्यक्रम स्टेजमा मात्र हुन्छ, केही त्यस्तो आफूले पनि केही सोच्नु भएको छ त्यहाँ गएर?
अहिले तत्कालै हामीले चाहिँ जुन हामी सुनगाभाले जति पनि प्रोग्रामहरू उहाँले फिक्स गर्नुभएको छ, एउटा त्यो प्रोग्रामहरू जति फिक्स गरी भइसकेको छ त्यो प्रोग्राम चाहिँ गर्नेछौँ। त्योभन्दा बाहेक चाहिँ अब हाम्रो सरसल्लाह पनि हुँदैछ होइन, अन्य प्रोग्रामहरू पनि हामी जोडिने नै छौँ। जे होस् धेरै हामी आउने भन्न साथै धेरैले हामीलाई कन्ट्याक्ट पनि गर्नुभएको छ, तपाईँहरूसँग कुन प्रोग्राममा कसरी जोडिन सक्छौँ भनेर उहाँहरूले पनि हामीलाई चासो राखिराख्नु भएको छ।
हो हो,
त्यो टाइम हामी पनि मिलाउँदैछौँ लगायत।
ओके, यो संयोगले आज चाहिँ मैले राजु दाईलाई टुप्लुक्क देखेँ, ठ्याक्कै म इन्ट्री गराउँछु, किनभने आजभन्दा एक वर्ष अगाडि राजु दाई सुनगाभाकै कार्यक्रममा, अलि यो अन्तर्वार्ता लामै हुनसक्छ, त्यसपछि म फेरि यो सुनगाभाको टिमको आदरणीय दाई हुनुहुन्छ होइन, उहाँलाई पनि तान्छु, लोकनाथ दाईलाई पनि तान्छु एकैछिनपछि।
एकदमै एकदमै।
त्योभन्दा अगाडि राजु दाई इन्ट्री हुनु पर्यो दाई है।
नमस्ते।
आज राजु दाई ठ्याक्कै के भएछ भने युकेबाट चाहिँ एक समय एकदमै कमाएर आउने राजु दाई अब कमाउन फेरि जाने होइन, अर्का राजु दाईहरू जस्तै राजु दाई पछिको भाइ सुमन, अब शिला दिदी पछिको बहिनी होइन हाम्रो टिका जाँदै हुनुहुन्छ।
यो शब्द फिर्ता लिनु,
अब कस्तो रहेछ, राम्रो रहेछ कि रहेछ? अब उहाँहरूलाई जाँदा ठिकै
यो प्रश्न नै फिर्ता लिनु पहिला।
किन दाइ?
फेरि त लिनै मिलेन होइन, म त फेरि कमाउन जाने होइन त त्यहाँ।
धन्यवाद। होइन, कमाउनु रमाउनु त्यो दुइटै कुरा हो। र सुनगाभा एन्टरटेनमेन्ट प्रणालीद्वारा हामी गत वर्ष गएका थियौँ।
ओहो।
आदरणीय लोकनाथ अधिकारी सर त्यसको हाम्रो सांस्कृतिक संयोजक हुनुहुन्थ्यो र आज पनि भाग्यवश दाइ नेपाल आएको बेलामा भेट्न पाएँ। हामी यही सिलसिलामा भेटघाटमै छौँ र सुमन भाइ र टिका बहिनीको पनि अब सुनगाभा मार्फतै जाने भन्ने जुन कुरा सुने धेरै हर्षित छु, किनकि सुनगाभाले एक किसिमको आफ्नो एउटा साङ्गीतिक मात्रै नभइकन हर कुराहरूमा अग्रसरता देखाएको अवस्था हो। त्यस कारणले मैले त्यहाँ बसिरहँदाखेरि त्यहाँबाट बुझेको सुनगाभा, यहाँ बसेर बुझेको सुनगाभा अलिक फरक फरकै हुन्छ। त्यहाँ गएर अझै राम्रोसँग बुझ्न पाइन्छ। सुनगाभाले बृहत् सांस्कृतिक कार्यक्रम गर्छ, यसमा कुनै दुई मतै छैन। र सुनगाभासँग जोडिएका त्यहाँका सङ्घ संस्थाहरू पनि हुनुहुन्छ।
सुनगाभाले टिका सानु सुन जस्तै भएर आउन पाउँछ नि।
हो।
टिका सानु मोती जस्तो भएर होइन, त्यो टिमै यति राम्रो टिम रोज्नु भएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु सुनगाभालाई।
सुन भन्दा तर लोकगीतलाई कति माया गर्दो रहेछ सुनगाभाले भन्ने नि बुझ्यो नि होइन।
धेरै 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 त्योभन्दा पनि उहाँहरूको उद्देश्य नै त्यो अन्तर्गतै पर्छ। लोकगीतलाई, लोक संस्कारलाई माथि ल्याउने उद्देश्य नै हो सुनगाभाको भन्ने कुरा म त्यहीँ गएर थाहा पाएँ, अझ राम्रोसँग बुझ्न पाएँ। वर्षै पछि सुनगाभाले यस्तो सांस्कृतिक कार्यक्रमहरू गरिरहेको हुन्छ। यसपालि झन् सफल नहुने कुरै भएन, किनकि अलिकति जल्दाबल्दा मेरो भाइ बहिनीहरू जाँदै हुनुहुन्छ होइन।
Thank you.
एकदमै सफलताको शुभकामना।
त्यहाँ गएर के के गर्ने के के नगर्ने, अब भर्खर जाँदैछन् होइन, अब त्यो बेला त तपाईँले यो त 2 महिना होइन 6 महिना बिताएर आएको मान्छे तपाईँ होइन।
त्यहाँ गएर ट्रेन चढ्नु सकेभर नचढ्नु, नजानी नबुझिकन एक ठाउँ चढ्यो भने अर्को ठाउँ पुऱ्याइदिन्छ होइन। हुन त त्यहाँ गइसकेपछि थाहा भइहाल्छ।
अनि अर्को
अनि जाडोबाट अलि जोगिनु,
यो दुइटा चाहिँ डेन्जर हो त्यहाँ।
जाडो चाहिँ साह्रो, हुन त नेपालको जाडो त्यहाँको जाडो अलिक फरक हो। नेपालको जाडोले बाहिर हान्छ भने त्यहाँको जाडोले मुटु हान्दो रहेछ होइन।
मुटु हाल्नु ओ।
अनि सुमनलाई मुटु होइन, जे होस् त्यहाँको अरूभन्दा नि त्यहाँको हाम्रो नेपाली जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, दाजुभाइ, बाबा आमा, दिदीबहिनीहरू लोकगीत भनेपछि हुरुक्कै हुनुहुन्छ, यसरी बुझ्नु होला। ताकि त्यहाँ
त्यहाँ प्रष्टै बुझिन्छ राजु परियारले जब चाहिँ कोदो रोप्दा लागेको पिराती गाउँदा पनि त्यहाँ नाचिरहनु भएको थियो, खास नाच्ने गीत थिएन, त्यहाँबाट नि बुझिन्छ कि लोकगीतलाई कति माया गर्छ।
यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, कला त भइहाल्यो, गीत सङ्गीत त भइहाल्यो, कलाकारलाई एकदमै मान्नुहुन्छ, एकदमै सम्मान गर्नुहुन्छ। हर हर देशमा नेपाली जति पनि पुग्नु भएको छ सबै, म त भन्छु अहिले पनि भनिराखेकै कुरा छ, विदेशमा लोकगीतको छुट्टै छाप छ होइन। विदेशमा जति पनि देश विदेशमा कार्यक्रमहरू भइरहेछ, विदेश छुट्टै छाप छ। त्यस कारणले पनि यसपालि त झन् अब सुनगाभाले भने जस्तै आर्टिस्ट, म वहीँ हुने बेलामै कुरा चलेको दुवैजनाको होइन। ठ्याक्कै एक वर्ष लाग्दो रहेछ होइन, छिनोफानो हुन
एक वर्ष ठ्याक्कै लाग्दो रहेछ होइन।
एक वर्ष लाग्दो रहेछ। मैले त्यो हिसाब गरेँ, एक वर्ष लाग्यो। अब यहाँ जे सोचेर जानुभएको छ त्योभन्दा बृहत होस् भन्न चाहन्छु।
योभन्दा राम्रो त कुरा के रह्यो र लोकगीतप्रति यो सद्भाव प्रेम छ। ताई त्यहाँ गाएको कोदो रोप्दा आज एकपटक फेरि गाइदिनु पर्यो।
ओहो एकनारायण सर नमस्ते, यहाँको सम्मानको लागि। तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
यो अन्तर्वार्ताको बिचमा म 2 मिनट तपाईँको अलिक फरक विषयमा कुराकानी गर्छु। सम्माननीय प्रधानमन्त्रीले तपाईँको तस्विर राख्दै लेख्नुभयो कि मैले झलकमान गन्धर्वलाई उहाँको झल्कोलाई भेटेँ, अर्थात् उहाँको झल्को मेटाउने अर्को गायक भेटेँ भनेर उहाँले एउटा स्ट्याटस लेख्नुभयो। नेताहरू अझ प्रधानमन्त्रीहरू यो देश हाँक्नेहरू चाहिँ कलाकारहरूलाई जहिले पछाडि धकेलिरहन्छन्, कलाकारलाई खासै गन्दैनन्, मान्दैनन् भन्ने एउटा सन्देश थियो। हिजो खास त्यो के त्यस्तो संयोग भयो, तपाईँलाई प्रधानमन्त्रीज्यूले भेट्नुभयो र प्रधानमन्त्रीज्यूले तपाईँले होइन फेरि प्रधानमन्त्रीज्यूले राख्नुभएको त्यो तस्बिर अहिले हेर्ने हो भने 40-50 हजारभन्दा बढीले लाइक गर्नुभएको छ। त्यहाँ यति धेरै तपाईँप्रति आज हामीले लोकस्वर सम्राट प्रधानमन्त्रीसँग भेट्यौँ भन्नुभएको छ, के थियो त्यो संयोग?
होइन, त्यहाँ हाम्रो एकदम आदरणीय दाइ हुनुहुन्थ्यो बालुवाटारमा, उहाँले बोलाउनु भएको थियो। हामी छुट्टै कार्यक्रमको लागि कुरा गर्दै थियौँ। त्यो बेलामा प्रधानमन्त्रीज्यूले नै भेट आएको बेलामा भन्ने कुरा भयो। उहाँ मिटिङ सकेर बस्नुभएको रहेछ। धन्न मैले फोटो मात्रै भए पनि खिच्ने मौका पाएँ। देशका कार्यकारी प्रमुखज्यूहरूलाई भेट्न पाउनु मेरो लागि नै ठुलो भाग्य हो भन्ने जस्तो लाग्यो। एकदम राम्रो खुसी लाग्यो।
उहाँले के भन्नुभयो? उहाँले फेसबुकमा लेखे जस्तै फेरि भेट्छु भन्नुभएको रहेछ, त्यो के हो?
गीत सङ्गीत हजुरसँग तपाईँसँग गीत सङ्गीतको बारेमा कुरा गर्छु म एक दिन छुट्टै विशेष समय मिलाएर भन्नुभयो, एकदम खुसी भएँ। अब गीत सङ्गीत मन नपर्ने को नै हुनुहुन्छ र, तर पनि नेपालकै एउटा कार्यकारी प्रमुखले गीत सङ्गीतप्रति यति धेरै चासो देखाउनु भएकोमा धेरै खुसी छु।
अरू के भन्नुभयो? त्यो केही स्पेसल कुरा भयो?
धेरै भएन,
तपाईँले जस्तो यो भेटलाई भनौँ न, तपाईँले आफ्नो फेसबुकमा अपडेट गरेको पनि होइन, प्रधानमन्त्रीले राख्नुभयो, त्यसपछि चाहिँ तपाईँको फोटो तपाईँलाई मेन्सन गर्ने या मैले यहाँ देखेँ भनेर मेसेज गर्ने चाहिँ कतिका आयो?
धेरै आउनुभएको थियो, सोध्नु भएको थियो, कतिले त के के भन्नुभयो भन्नुभयो। अनि मैले चाहिँ भने म सबै नेताहरूलाई उत्तिकै सम्मान नजरले हेर्छु, जति पनि देशका कार्यकारीहरू हुनुभयो उहाँहरूलाई सबैलाई सम्मान छ। तर मलाई त्यो मौका पाएँ भन्नुभन्दा पनि उहाँले त्यत्रो ठुलो तरिकाले लेखिदिनु भएको धेरै अचम्मित परेँ।
त्यो त्यो भनौँ न झलकमान गन्धर्वको लेभलमा उहाँले दाँजिरहनु भएको छ तपाईँलाई।
ताकि मैले लोकसङ्गीतमा पूजा गर्ने व्यक्ति स्वर्गीय झलकमान गन्धर्वज्यू, उहाँको तुलनामा त म कहिल्यै पुग्न सक्दिनँ, तर पनि उहाँको गीत मैले पछिल्लो चरणमा गाएको थिएँ एउटा भाका म्युजिक नेपालबाट, त्यो गीत धेरै राम्रो भएको रहेछ।
आज नै राति
अनि त्यो गीत उहाँले धेरै सुन्नुहुँदो रहेछ। होइन, त्यो गीतको प्रसङ्ग हल्का चल्यो। म एक दिन उहाँ अलि हतारमा हुनुहुँदो रहेछ, एक दिन छुट्टै तरिकाले अलि धेरै समय लिएर बसौँ,
शब्द पनि भन्नुभयो उहाँले।
धेरै समय लिएर बसौँ।
तपाईँ र सायद सीताले गाउनुभएको थियो, सीता श्रेष्ठले होइन? त्यो थोरै एकचोटि त्यो सम्झाइदिनुहोस् न, त्यो गीत कुन थियो? आज नै राति नै हो जस्तो लाग्छ मलाई।
होइन, यसमा ठेको प्रयोग भएको छैन, मेलोडी प्रयोग भएको छ। रोदीको बादल आकाशको बादल, बादलमै जुन पर्छ, नजर र भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ।
ओके, ठिक छ, अब यही मैले ठ्याक्कै एक मिनट मात्र यो विषयलाई लिन फरक भयो, तर अन्तर्वार्ताको बिचमा आयो। आज हाम्रो लोकसङ्गीतलाई नेताहरूले प्रयोग मात्रै गर्छन्, लोक कलाकारहरूलाई स्टेजमा भन्ने त्यो एउटा सन्देश चाहिँ ठ्याक्कै राजु दाई र प्रधानमन्त्रीको भेट पश्चात त्यो मेटिएको हो।
खुसी लाग्यो, मैले यो हजुरले भनेपछि मात्रै थाहा पाएँ। मैले चाहिँ उहाँको अरू बेला अरू अरू चाहिँ देखिरहेको हुन्थेँ, सायद मैले नै मोबाइल कम हेरेको छु हिजो आज व्यस्त भएर, अब युके जाने सपिङ होइन विभिन्न कारणवश मोबाइल कम, हजुर त्यो भएर मैले हेर्न पाएको थिइनँ।
अफलाइनै अफलाइन हुनुहुन्छ अहिले।
एकदम अहिले हजुरहरूले कुरा गर्दा गर्दै पनि मलाई एकदमै ठुलो खुसी प्राप्त भयो कि एकदमै खुसी लाग्यो। राजु दाई त हाम्रो सबैको शिरोपर शिरमा भएको मान्छे, हामीले एकदमै मान्नुपर्ने, यति सरल यति सहज मान्छे सायदै हामीले कहिल्यै पाउँदैनौँ होला जस्तो लाग्छ कि। अनि
जस्तो आजलाई हेरौँ न, दाई के कामले आउनुभएको थियो, हामीले फुत्त अन्तर्वार्तामा
यही ठाउँमा अन्य कुनै हुनुहुन्थ्यो भने यहाँ बस्नुहुन्थेन, हामीले भन्न पनि सक्थेनौँ।
भन्न पनि सकिन्न थियो म।
होइन, त्यो होइन, एउटा मुलुककै कार्यकारी प्रमुखले लोकगीतलाई यति नजिकबाट निहाल्नु हुँदो रहेछ भन्ने कुरा प्रष्ट
यस्तो सरल
त्यो एउटा नयाँ सन्देश हो।
त्यो जरुरी पनि थियो कि, फेरि जरुरी पनि थियो।
ठुलो हो। त्यहाँ म गएर होइन कि हामी जो गए पनि उहाँले लोकगीतप्रतिको माया धेरै गर्नुहुँदो रहेछ।
मैले
अब उस्तै परे टिका र मेरो दोहोरी पनि अब त्यही सन्दर्भमा आउनेछ।
गुड हो, टिका चाहिँ यो चाहिँ जानुभन्दा अघिल्लो दिन भयो भने रेकर्डै गर्नु पर्यो।
के अरे गीत सङ्गीतलाई सबैले माया गर्नुपर्छ, उहाँहरूले दुःख सुखमा सबैले सुन्ने भनेको आखिर गीत सङ्गीत नै हो। तर गीत सङ्गीत गाउने कलाकारहरूलाई चाहिँ राज्यले त्यति वास्ता नगरे जस्तो देखिरहन्छौँ हामी, सुनिरहन्छौँ। यो बिचमा यो कुराले थोरै भए पनि एकदमै आत्मसन्तुष्टि मिल्यो, शीतल भयो मलाई त।
सुमनजी, यसमा शीतल भयो कि नै तपाईँलाई चाहिँ?
अनि एकदमै सबैलाई शीतलै हुने कुरा हो। अहिले धेरैभन्दा धेरै कलाकारहरू चाहिँ कति हुन्छ नि देशको स्थितिले गरेर आफ्नो देश छोडेर परदेशिनु पर्ने पीडाहरू भइरहेको छ। एउटा चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ एउटा लोकगीत सङ्गीतलाई यति धेरै चासो राखेर हेर्नु होइन, एउटा कलाकारलाई दिएको सम्मानप्रति त त्यो हामीले आफैले लिएको सम्मान जस्तो मलाई फिल भइरहेको छ होइन।
हो एकदमै।
त्यो हिसाबले म त धेरै खुसी छु।
ओके, अब म दाइलाई, राजु दाइलाई एकैछिन बाहिर लखेट्छु, लोकनाथ दाइलाई ल्याउँछु, जसले राजु दाईलाई युके पुऱ्याउनु भएको थियो होइन। आजको लागि चाहिँ दाइलाई धन्यवाद। अब म किनकि अब अझै युकेको यो यात्रा कस्तो हुँदैछ त्यो विषयमा थोरै लोकनाथ दाइलाई सोध्छु, किनभने उहाँले त सयौँ कलाकार लानुभएको छ, त्यसमध्येमा पनि हाम्रो लोकस्वर सम्राट राजु परियारदेखि शिला दिदीसम्म र अहिले कि लोकदोहोरीकी खानी रानी टिका सानुदेखि अहिलेका लोकदोहोरीका पछिल्लो समयका खम्बा चाहिँ हाम्रो सुमन परियारसम्म तपाईँलाई स्वागत छ।
Thank you Kamalji. Laligurans.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा म सुनगाभा इन्टरटेनमेन्टको तर्फबाट तथा प्राइभेटली लोकनाथ अधिकारीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
ओके, अब कतिको सहज भइरहेछ टिकाजी र उहाँलाई लान? अघि राजु दाइले भन्नुभएको थियो एक वर्षदेखिको प्र्याक्टिस हो है, एक दुई दिनको होइन भन्नुभयो। एक वर्ष लाग्यो उहाँहरूलाई लानको लागि यो प्र्याक्टिस गर्न?
यो वर्षभन्दा पनि हाम्रो यो सुनगाभा इन्टरटेनमेन्ट युकेमा बेलायतमा लोक तथा सङ्गीत क्षेत्रको छुट्टै चाहिँ किसिमको एउटा चाहिँ प्लेटफर्म भएको कारणले कति पनि आर्टिस्टहरू नेपालबाट बेलायत भ्रमणमा जाइरहँदा प्रोग्राम कति लिएर जानुहुन्छ कति लिएर जानु हुँदैन। हाम्रो चाहिँ अलिकति पृथक के छ भन्नुहुन्छ भने अलिकति हामीले सोसाइटीसँग त्यहाँको संस्थाहरूसँग चाहिँ हामी चाहिँ कोअर्डिनेसन गरेर प्रोग्राम गर्ने गरेको भएको कारणले गर्दा प्लस भर्खरै यत्रो चाहिँ तपाईँ लोक तथा दोहोरी क्षेत्रका हस्ती कलाकारहरू जानुभएको छ। दोस्रो हस्ती कलाकारहरूलाई अलिकति ग्याप राखेर लिएर गइयो भने चाहिँ अलिकति दुई पक्षमा भनौँ अथवा लोकदोहोरी एकदम मन पराउने दर्शक श्रोताहरूलाई चाहिँ थोरै ग्याप राख्ने, then उहाँहरूलाई चाहिँ फेरि त्यो फुलफिल गराउने उद्देश्यले पनि गर्दै गर्दा अलिकति ग्याप हुन गएको हो। यसलाई एक वर्षलाई त्यत्रो ठुलो भन्न चाहिँ मिल्दैन।
जे भए पनि हाम्रा राम्रा कलाकारहरू तपाईँले लगेर त्यहाँ लगेर फर्किँदाखेरि उहाँहरूले राम्रो इनाम पनि कमाउनुहुन्छ होइन, एउटा इज्जत पनि कमाउनु भएको छ र दोहोरी क्षेत्रलाई केही गर्नु भएको छ, त्यसमा त तपाईँले जिम्मा लिनु भएको छ। अब उहाँहरूलाई लाँदाखेरि फाइदाका लागि भन्दा पनि सङ्गीत क्षेत्रको फाइदाका लागि लाँदै हुनुहुन्छ। के देख्नु भएको छ, उहाँहरूलाई सहज होला, राम्रो होला त्यो उहाँको 2 महिनाको समय कि अब 6 महिना जस्तो राजु दाइहरूलाई जस्तो 6 महिनै राख्ने सोच्नु भएको?
एक्चुली हाम्रो यो सुनगाभा प्लेटफर्म भनेको नेपाली हामी विदेशमा बस्छौँ, विदेश भनेर बेलायतमा रहेर पनि नेपाली भाषा धर्म संस्कृतिलाई एउटा जोगाड गरौँ भन्ने उद्देश्यका साथ खुलेको यो हाम्रो सुनगाभा इन्टरटेनमेन्ट कम्पनी हो। यसको हाम्रो होला कतिपय चिजहरू एन्ड अफ the day आर्थिक पाटो त जोडिन्छ नै, तर पनि हाम्रो यो कम्पनीको चाहिँ एउटा के छ उद्देश्य भने यो नेपाली भाषा धर्म संस्कृति लोकदोहोरी पनि एक पार्ट भएको कारणले गर्दा हाम्रो अब नाफा घाटा भन्दा पनि एटलिस्ट यो एउटा चाहिँ कल्चर जोगाउँ, के अरे विदेशमा पनि यसलाई चाहिँ हामी नेपालकै जस्तै प्रवर्धन गरौँ भन्ने एउटा उद्देश्य भएको कारणले हाम्रो लोक तथा दोहोरी क्षेत्रको सुप्रसिद्ध कलाकारहरू हुनुहुन्छ हाम्रो टिका सानो बहिनी सुमन भाइ, यतिको आर्टिस्टहरूलाई सहज नहोला भन्ने त क्वेसन मलाई चाहिँ लाग्दैन, किनकि बेलायतमा एकदमै लोक तथा दोहोरी क्षेत्रका चाहिँ हाम्रा दर्शक श्रोताहरू एकदमै आतुर हुनुहुन्छ।
धेरै छ।
तीमाथि सुमन भाइ टिका बहिनीहरूलाई त खोजिरहनु भएको छ।
ओके, अब टिकाजी जाँदा जाँदै म बुहारी साथ तपाईँलाई गाउन लान्छु, साथै हो है, म कन्फ्युज छैन। त्यसपछि अब यो साथ भन्ने बित्तिकै टिका सानुले तिजको गीत निकाल्न लागेको 7 वर्ष भएछ भन्ने एउटा सन्देश ठ्याक्कै गइहाल्यो। अनि सुमनजीको नि गीत सुनाउला।
धन्यवाद छ। हाम्रो चाहिँ अब बेलायतमा मैले यो गीत पनि सुनाउने छु, दुःख सुखका सबैका गीतहरू।
तिज त तपाईँले खर्लपै खाने भयो नि यो बेला गएर होइन।
हजुर, तिजका गीत नै छन् मेरो म्याक्सिमम्। यसपालिको तिज सिजनभरिमा तिजकै गीत धेरै गाउने छु म। त्यो मध्येको एउटा टुक्का गाउँछु है त। बुहारी साथको टिका सानु युट्युब च्यानलमा छ, गएर हेरिदिनु होला सबैजनाले। यसमा चाहिँ कथा विषयवस्तु चाहिँ छोरा विदेश भएको, बुहारीले सासूलाई हेला गरेको, अनि छोरी आएर आमालाई चाहिँ आफ्नो घरमा लिएको विषयवस्तु छ यो गीतले।
अनि माइती घर आमालाई जुन विषयवस्तु तपाईँको जीवनमा मेल खाँदैन भन्नुभयो, किनभने छैन नि त।
मेरो जीवनमा मेल नखाए पनि धेरैको जीवनमा मेल खाएको रहेछ। जम्मैले कमेन्टमा मेरो जिन्दगीसँग मेल खायो भनेर लेख्नु भएको छ। कसैको जीवनमा त्यस्तो नहोस् भन्छु होइन, गीतबाट सन्देश दिन खोज्छु। पहिल्यै मेल खाइसकेको हुँदो रहेछ, दुःख लाग्छ त्यस्तो हुँदाखेरि है। के भो आमा किन रोयौ दुवै हातै जोडेर, के भो आमा किन रोयौ दुवै हात जोडेर, भित्री मनै फुकाएर डाकै छोडेर, भित्री मनै डाकै छोडेर। यो छोरीको पार्ट हो, आमाको पनि गाउँछ एउटा, किनभने दोहोरीको एउटा उता खुल्नु पर्यो नि त। हिँड्न पनि सक्दिन म घर सिन्छु हात टेकेर, कुन्नी किन आँसु झर्यो तँलाई देखेर, कुन्नी किन आँसु झर्यो तँलाई देखेर। Thank you.
okay, अब सुमनजीको पनि अन्तिम गीत सुन्दै आजको श्रृङ्खलाबाट बिदा हुनुपर्छ।
दाइलाई एउटा कुरा दाइले स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, पार्नु पर्यो, के भन्नुहुन्छ?
उता के अरे कतिपयले चाहिँ हामीलाई पर्सनल म्यासेज गर्नुहुन्छ कि कसलाई कन्ट्याक्ट गर्ने होइन, कार्यक्रमहरू लिनको लागि कसो गर्ने भनेर कन्ट्याक्ट गरिरहनु भएको छ।
हो, दाइको नम्बर पनि भनिदिउँ न।
अनि त्यसको बारेमा दाइले विस्तृत कुराहरू जानकारी गराइदिनु भयो भने हामीलाई सजिलो हुन्छ भनेर
Yeah, okay, thank you टिकाजी, यो पनि अवसर हो एउटा। हाम्रो चाहिँ सुनगाभा दोहोरी 2024 हाम्रो अगस्त 10 तारिक भनौँ शनिबार अब आउन लागेको छ। शनिबारबाट यो एउटा चाहिँ साङ्गीतिक कोसेली लिएर हाम्रा सुप्रसिद्ध कलाकारहरू आउँदै हुनुहुन्छ। तपाईँहरू पनि हाम्रो यो सुनगाभा दोहोरी 2024 को चाहिँ पार्ट बन्न चाहनुहुन्छ भने हामी सुनगाभालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, टिकाजीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सुमनजीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कुनै कोही दोमन छैन। स्पेसली युकेमा उहाँहरूको अहिले नम्बर नभएको भएको कारणले मैले हाम्रो सुनगाभाकै नम्बर अहिले म यही मिडिया मार्फत भन्न चाहन्छु।
भनिदिनु।
कन्ट्याक्ट गर्न सक्नुहुने नम्बर हो 0707359734063। फेरि रिपिट, मलाई लाग्छ हाम्रो कमलजीले डिस्क्रिप्सनमा राखिदिनुहुन्छ होला। 07359734063 भन्दै मलाई लाग्छ सम्पूर्ण बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही मिडिया मार्फत हाम्रो प्रोग्राममा चुलाइ निम्तो पनि भन्न चाहन्छु।
ओके, हस्, अब तपाईँको गीत सुन्दै बिदा हुन्छ।
धेरै धेरै धन्यवाद दाइलाई, यो कुरा यहाँले स्पष्ट पारिदिइसक्नु भएको छ। त्यही सोही नम्बरमा कन्ट्याक्ट गर्नुहोला, तपाईँ हामी भेट्नको लागि, रमाइलो गर्नको लागि। यतिखेर भने मेरो हिजो मात्रै बजारमा आएको गीत छ, यो पनि एउटा पुरानो भनाइ छ नि, आज मरे भोलि दुई दिन, जिन्दगी केही पनि छैन, एकले अर्कालाई रिस डाहा जति पनि खुट्टा तान्ने प्रवृत्ति छ त्यो चिजहरूलाई मैले गीतमा उतार्ने प्रयास गरेको छु। एक टुक्का यहाँहरूको लागि। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। रिस र डाहा किन आज मरे भोलि दुई दिन, ए रिस र डाहा किन आज मरे भोलि दुई दिन, किन रिस र डाहा किन, रिस र डाहा किन आज मरे भोलि दुई दिन।
ओके, रिस र डाहा किन आज मरे भोलि दुईजना, यो सबैलाई थाहा छ।
एकदम
अझै तपाईँले यो सन्देश दिनुभयो, धेरै धेरै धन्यवाद छ। युके बसाइ सफल रहोस्। हामी थप तपाईँहरूसँग जाँदा जाँदै त्यो एयरपोर्टमा पनि यो विषयमा थप कुराकानी गरौँला। दुवैजनालाई, अझै तिनैजना, आज त चारजना हुनुभयो अन्तिममा होइन, चारजना।
चारजना। यो विषयमा थोरै यसो रमाइलो कुरा जोड्न चाहेँ मैले त लास्टमा होइन। अब हामी सबैको अभिभावक, मेरो त झन् मैले भने मेरो चाहिँ आइडल नै हुनुहुन्छ। मैले आज भेना अगाडि भएर मैले भनेको होइन, मैले अरू मिडियामा पनि भनिरहेकै छु होइन।
भन्ने होइन, पहिले पनि सधैँ भन्छन्।
मैले उहाँकै गीतहरू हेर्दै सुन्दै सिक्दै यो क्षेत्रमा लागेको। साइनोले मेरो भिनाजु पनि हुनुहुन्छ, शिला दिदी अनि राजु भेना जानुभयो। फेरि मैले दिदीलाई दिदी भन्छु, भेना चाहिँ मेरो साइनोले भेना हो होइन। उहाँहरू गएको ठाउँमा हामी जाँदैछौँ, हामीलाई ठुलो चुनौती पनि छ होइन।
हो,
उहाँको झल्को हामीले मेटाउन नसके पनि हामीले हाम्रो तरिकाको झल्को चाहिँ पक्कै रमाइलो गराउनेछौँ।
रमाइलो गराउनेछौँ।
अनि उहाँहरू चाहिँ युकेबाट आइसकेपछि शिला दिदीले जुन इन्द्रेणीबाट रमाइलो चाहिँ हुन्छ नि त्यहाँको यथार्थ रमाइलो, तर रमाइलो तरिकाले चाहिँ भन्नुभएको थियो, सुन्दाखेरि रमाइलो पनि लाग्यो।
त्यस्तै टिकाले भनिदिन्छ कि भन्ने लागेको छ क्या हो।
म पनि खासै त्यो कुरामा म पनि अलि त्यस्तै त्यस्तै छु
अल्छी, ए खाना पकाउन अल्छी हो
किचनको विषयमा होइन। मैले सुनेअनुसार टिका बहिनीले
कि सिकिसक्नुभयो यो 4-5 दिन यो प्र्याक्टिस कि 1-2 महिना
होइन, हिजो अस्ति सल्लाह नि भयो टिका बहिनीसँग, अनि टिका बहिनीले एकदमै मिठो खाना बनाउनुहुन्छ भन्ने पनि मैले जानकारी पाएँ होइन।
त्यो बाहिर नभन्ने?
त्यो हिसाबले एकदमै ढुक्क छु, आनन्द। जति राजु भेनालाई चाहिँ शिला दिदी भएपछि ढुक्क थियो, म पनि त्यो विषयमा ढुक्क छु। आमाले जस्तै सेयर गर्नुहुनेछ बहिनी।
खाना पकाउने खुवाउने कुरामा कहीँ कतै नसकेको ठाउँ मैले जानेको हेल्प म नि गर्नेछु।
Thank you. अवश्य पनि।
अब बाँकी चाहिँ रमाइलो कुरा अब टिका बहिनीले आएपछि सुनाउनु होला मेरो विषयमा।
ओके, त्यो त के के भएको थियो हामीलाई सबै सुनाउनु पर्छ।
ल ल ल, आउँदा बित्तिकै है। ल, धन्यवाद छ
हस्, हुन्छ।
ल सबैलाई धन्यवाद, विशेष धन्यवाद फेरि पनि हाम्रो सुनगाभा इन्टरटेनमेन्ट जति पनि आबद्ध हुनुहुन्छ यहाँहरू सबैप्रति सम्मान एउटा ठुलो अवसरको लागि र हामीलाई पर्खेर बस्नुहुने हाम्रो युकेवासीको लागि पनि हामी छिट्टै आउँदैछौँ।
सबैजनालाई।
अब एक दुई दिन हो तपाईँहरूसँग भेट्नको लागि। सँगै यसपालिको तिज दसैँ तिहार सँगै रमाइलो गर्नुपर्छ भन्दै बिदा चाहन्छु।
एकदमै।
हस्त, thank you.
नमस्ते।